मैले चाहिँ नुहाइ धुवाइ गरेर व्रत बस्नुपर्ने हुन्छ। मेरो चाहिँ हल्का कोठा दुखिरहेको थियो गाइस, त्यसैले म सुत्दैछु। हामीहरू चाहिँ पूजा गरेर पनि भ्याइकि नुहाएर पनि भ्याइसक्यो। अनि मैले यस फेरि पनि हालेँ। नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। आयो सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आराममै छौँ। अनि आजको भ्लगको स्टार्टिङ फेरि म त मबाट रहेको छ। अनि आज चाहिँ एकादशी गाइस, आज चाहिँ व्रत हो कि गाइस, व्रत। अनि त्यसैले चाहिँ अब मैले चाहिँ नुहाइ धुवाइ गरेर व्रत बस्नुपर्ने हुन्छ। म चाहिँ पहिल्यैदेखि व्रत बस्छु कि, यसको चाहिँ 2-3 वर्ष भयो कि गाइस, 2-3 वर्ष 4 वर्ष कि 5 वर्ष हुन लाग्यो, 4 वर्ष जति हुन लाग्यो क्या गाइस। म चाहिँ एकादशीको व्रत बस्नु लागेको। अनि म चाहिँ एकादशीको व्रत बसि नै रहन्छु त्यतिखेरदेखि नै। अनि मम्मी पनि बस्नुहुन्छ। अनि आज एकचोटिबाट चाहिँ माल दिदी पनि बस्नुहुन्छ गाइस। अनि अब चाहिँ मैले नुहाएन गाइस, अघि उठेर म चाहिँ उठेर अलिअलि काम साम गर्नु लाग्यो। यहाँ चाहिँ स्याम्पू छ अरे गाइस, नुहाउनु त पऱ्यो। यहाँ चाहिँ स्याम्पू छ अरे गाइस, कोठामा चाहिँ स्याम्पू छ कि भन्नु छैन के यार गाइस, यो रहेछ गाइस, एउटा स्याम्पू लैजानु पर्ने, दुईवटा रहेछन् गाइस, एउटा लैजानु पर्ने हुन्छ। अँध्यारो अँध्यारो भयो हजुरहरूलाई। यो कोठालाई चाहिँ म दामी बनाउनु पर्ला। अब चाहिँ यहाँ चाहिँ पुरै पर्दा लगाएर सब यस्तो यस्तो भयो, यहाँ पनि यस्तो छ, यहाँ चाहिँ पुरै लिप्नु पर्ला गाइस। यहाँ चाहिँ यो कोठालाई चाहिँ म बब्बाल बनाउने छु कि आजको भोलि या पर्सिको भ्लगतिर, भोलि या पर्सिको भ्लगतिर चाहिँ म बब्बाल बनाउनु चाहिँ कोसिस गर्नेछु गाइस। अनि यहाँ चाहिँ सुत्नुपर्ने हुन्छ, कहिले कस्तो कहिले कस्तो कहिले कस्तो गाइस। अनि त्यो पछाडि चाहिँ म त्यो कोठालाई चाहिँ बनाउँछु। अनि आज चाहिँ धारामा पानी आएको आइसक्यो गाइस, आइरहेको छ धारामा पानी चाहिँ। त्यसैले चाहिँ कहीँ जानु कुवाको पानी गर्नु पर्दैन, धारामा पुरा चुहिरहेको यो पानी चाहिँ। अनि चाहिँ धाराको पानी नुहाउँछ भने आज चाहिँ मैले यो लगाउनु पर्ने हुन्छ मेरो आउटफिट टुनटुनाटुन। अनि यो चाहिँ हिजो लगाएँ, आज पनि लगाउँछु भने हिजो त मैले खासै धेरै लगाएको थिइनँ, एकैछिन लगाएको थिएँ। आज चाहिँ मैले त्यही लगाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ भाग्दैछ। तपाईँले तरकारी बसालिदिएको थिएँ कि मैले आफूले नखाए पनि बुवाले भाइहरूले खानुहुन्छ नि त, त्यसैले। यहाँ चाहिँ मैले साग बसाल्दै थिएँ, मम्मी चाहिँ रोटी पकाउनुहुन्छ, त्यतिखेर म नुहाउँछु गाइस एकछिनमा। अनि हाम्रो माइली दिदी चाहिँ अनि आउनुहुन्छ, त्यसपछि माइली दिदी पनि नुहाउनुहुन्छ गाइस। माइली दिदी चाहिँ दुध दही बेच्न जानु भएको छ। अनि यहाँ चाहिँ आज चाहिँ दामी घाम लाग्छ गाइस, हिजो लागेको थिएन गाइस, आज चाहिँ घाम लागिरहेको कि सक्नुहुन्छ, बब्बाल भ्यू आइरहेको छ। अनि सो अब चाहिँ हामी के भन्छ अरे नुहाइ धुवाइ गरेर भेटौँला गाइज। सो गाइज, हामीले चाहिँ फाइनली मैले चाहिँ नुहाएर पनि भ्याइसकेँ। अनि मैले चाहिँ यही आउटफिट लगाएँ भने देख्नुहुन्छ त्यो बाई, तर यस्तो दामी देखियो जस्तो लाग्छ आफूले आफूलाई पनि। सो गाइज, एक दिन चाहिँ बजार जानु यही लगाएर जानु पर्ला म फेरि। अनि टक्क दामी देखेको छैन त बुवामा, देखेको छैन? त्यसै राम्रो देखिएको छ क्या, त्यस्तै हाम्रो मम्मी हुनुहुन्छ। सो गाइज, यो चाहिँ मास्क त्यहाँ चाहिँ थियो, हुन्छ नलगाएर राखिहाल्छौँ कि मास्क चाहिँ। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ गाइज। अनि हाम्रो ठुलो दिदी चाहिँ नुहाएर पनि रेडी सेडी भइसक्नु आउनुभयो, एन्ट्री भयो हाम्रो ठुलो दिदीको चाहिँ। राम्री देखिन्छ नि त हाम्रो ठुलो दिदी, फुल गेटअप देखाइदिएँ मैले चाहिँ हाम्रो ठुलो दिदीको। अनि म त राम्रो देखिएको छैन र दिदी, अनि म त राम्रो देखिने कुरै भएन। एक दिन यस्तै जानु पर्ला है, कस्तो राम्रो देखिनु रहेछ है। यो अनि यो अनि यो यस्तै एउटा सर्ट चाहिँ किन्नुपर्ने छ गाइज, मैले चाहिँ सर्ट किन्नु पर्ला, एक दिन चाहिँ सर्ट किन्नु पर्ने छ गाइज। टक्क लगाएर सर्ट किन्नु पर्ला। के चेन्ज गरेँ के, कहाँ चेन्ज गरेँ, के भयो त अनि के? त्यो गाइज, अब हाम्रो माइलीले पनि नुहाएर भ्याइसके। अनि अलिकति नदेखाउने अवस्थामा छु त्यो चाहिँ अहिले एकछिनमा देखाउँछु गाइज मैले चाहिँ हजुरहरूलाई। अनि मलाई मेरो फुल गेटअप देखाइदियो त यार गाइजहरूलाई।
म देखाउँछु है त अबतिर। सो गाइज, हेर्नु चाहिँ हाम्रो माइली फुल गेटअप।
हेलो गाइज,
अनि मेरो देखाइदियो त ल यतापट्टि म
म यो गर्छु, चप्पल लगाउँछु। हजुर ल,
गाइज, देखिन्छ त म
मेरो पाइट चोर्ने काम गरिएले।
मेरो देखिन्छ त गाइज।
हेर्नु गाइज, त्यस्तो नगर के।
के भयो गाइज, यो त अलि लामो लामो छ। अनि यस्तै खालको अर्को सर्ट किन्नु पर्ला गाइज म चाहिँ। अनि यो पाइट र यस्तो दामी देख्यो है, एक दिन बजार गएर लगाएर जानु पर्ला।
यस्तै होइन, मेरो पनि छ गाइज, तर के गर्नु लामो लगाएँ मैले चाहिँ। अनि
सो गाइज, हामीहरू चाहिँ अब एकछिन अलिकति आज हाम्रो व्रत हो गाइज, निर्जला व्रत हो गाइज। आज पानी पनि नखाएर बस्नुपर्ने व्रत हो। अनि हामी चाहिँ तुलसी माता यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले अलिकति एकछिन पूजा गर्नुपर्ने हुन्छ। आज तुलसी छर्ने दिन हामी आज चाहिँ हाम्रो व्रत हो गाइज, त्यसैले। अनि हामी एकादशीमा सधैँ व्रत बस्छौँ कि गाइज। अनि यहाँ हाम्रो हुनुहुन्छ भगवान्हरू। अनि यहाँ चाहिँ अँधेरो अँधेरो छ गाइज, खासै चाहिँ देखेन। अनि अब चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ हामीले। अब हामी चाहिँ पूजासुजा गर्छौँ, एकछिनमा भेटौँ ल गाइज।
गाइज, आजको न्यू समाचार न्यू अपडेट देखाउन चाहन्छु हजुरलाई। सुरुमा त हाम्रो दिदीबाट देखाउँछु है त। हाम्रो दिदी चाहिँ नुहाएर टक्क पारेर मेकअप सेकअप गरेर अनि उ गरेर सब रेडी हुनुभएको छ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
उता उफारे उफारे उफारे
हामी चाहिँ व्रत बसेका छौँ, किनकि हाम्रो चाहिँ आज एकादशी भनेर व्रत बसिरहेको छौँ।
उता उता देखायो।
अनि हजुरलाई अर्को न्यू अपडेट देखाउँछु है त, हेर्न सक्नुहुन्छ गाइज। वा वा ढिस्यौँ बसिगयो, ढिस्यौँ भनेको त बसिगयो। थकाइ माऱ्यो, थकाइ माऱ्यो, त्यसलाई थकाइ माऱ्यो गाइज, थकाइ माऱ्यो। अघि कसरी उफारेको थियो। अनि मम्मी चाहिँ, मम्मी म बाती काट्दैछौँ। बहिनी कता गएछ थाहा छैन, म चाहिँ यता छु, दिदी चाहिँ त्यता हुनुहुन्छ, बाबा चाहिँ खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ नखाने पऱ्यौँ है, हामी तिन आमा छोरी चाहिँ नखानेमा पऱ्यौँ। दिदी चाहिँ अब एकछिनमा खान्छु भन्नुहुन्थ्यो। यो चाहिँ थकाइ लागेर बसे जस्तै थपक्क पाट बसेको, अझै मरे छैन कि त्यो।
12 बजीतिर खानु पर्ला।
12 बजे खान्छु भन्नुभयो दिदीले चाहिँ, म चाहिँ बाती काट्ने भनेर गरेको।
ओ उफायो उफायो उफायो।
हेर्नु हेर्नु गाइज, हेर्नु है, हेर्नु है। ओहो मेरी बाबा होइन, यस्तो त कसको होस्। ए ए ए ल, अझ बेसबारी होइन क्या, बिस्तारै कोट्याउँछ, कोट्याउन पनि हुन्छ नि त। अरू त फेरि थकाइ मारिको बसेको
पुरै के हुने होला जस्तो गर्दा कि अब मरेको मरेको मार्ने होइन भन्ने जस्तो गर्छ बेला।
यसलाई। ए न फेरि फेरि लगाइगयो, फेरि लगायो।
होइन, लिएर आयो कोट्यायो कोट्यायो लिएर आयो। अब
ऊ त्यो आँखामा छोपेछ क्या, चपक्क पारेर तपक्क बनाएर मुखमै समातेछ क्या, निकाले आँखाबाट। कत्रो मानको समाते समाउन पनि गाइज, आफू जत्रै हो त्यो पनि समातेछ।
आफू जत्रै
अझ कसोले समाउँदै समाउँथेन, मैले त आजसम्म सानो यत्रो फिस्टो बाहेक अरू समाते देख्थेन, आज त ठुलै समातेर आए गाइज।
घरभित्र मार्ने नै बाहिर
घरभित्रको मार्दैन, बाहिर बाहिरको मार्छ। घरभित्र धान खाएर मुसाले के गरे नि, यो बदमास त भयो। एउटा बिरालो पालेखा भनेर कहाँबाट हुँदो क्या, बिरालो पालेखा भने नि नपालेखा भन्नुहुन्छ।
भगारी गएर हग्नु हो। मम्मीले दुध खुवाइ खुवाइ पाल्नु भयो।
ए यसले यहाँ भैँसीको दुध खाइ खाइ
मम्मीले दुध खुवाउनु भयो, काखमा मेरो सुत्यो
अनि काखमा सुताइ सुताइ मम्मीले दुध खुवाउनु भयो, भैँसीको दुध खुवाइ खुवाइ पालेको त ए घरभित्रको होइन बाहिरको यसलाई मार्ने। अब त्यसलाई खाना पनि दिने होइन,
आज लिएर आज लिएर आएको त्यत्रो।
अब त्यसलाई खाना दिने होइन, यसले खेलाउँछ खेलाउँछ मार्छ छोडिदिन्छ। यसले खान्न, यसले खान्न गाई, साँच्ची मारेर छोड्छ।
अँ छोडिदिन्छ के।
अनि झ्याउ लाग्छ मलाई त। अनि अहिले पछि फेरि फाल्न राजेन्द्रलाई पठाउनु भएको छ त्यहीँ, त्यही भएर मान्छेको अगाडि ल्याएर देखाउँछ त्यसले त। साँच्चै हो गाइस, अस्ति पनि
अनि मान्छेले पालेको भएर मान्छे अगाडि ल्याएर देखाउनु त कस्तो कुरा के। मान्छेले नपाले भए चाहिँ लगेर गोठभित्र लगेर खाँदो हो त। अनि पुरै अँगालोहरू हाली हाली ल्याइ ल्याइ पालेको।
खान्न यसले
उता हेर, उता उता।
मेरी बाबा, त्यो बिरालो बिरालो लड्छ,
तैँले हेर्ने बेलामा केही गर्दैन, तैँले हेर्छ त्यो गर्छ।
बिरालो बिरालो लड्छन् नि, कुकुर बिरालो लड्छन् भन्छन्। हाम्रो गाउँ घरमा चाहिँ कुकुर बिरालो लड्दैनन् गाइस, यहाँ चाहिँ बिरालो बिरालो लड्छन् भन्छ, लड्छन् नि, त्यस्तै गरेर प्रयोग गरे
हो त ल फेरि जान्छ एकछिन बस्यो।
हो। तल लगेर फाल्यो, फेरि लिएर आउला एकछिन, यसो मरे कि मरे नि हेर्छ, एकछिन खेलाउँछ अनि छोडिदिन्छ क्या
मेरो पछाडिको पसिनाले पुरै उ भयो क्या।
गाइज। यस्तै छ। सो गाइज अब एकछिनमा भेटौँ ल है।
सरी हेरे हेर न त।
हेर्नु सक्नुहुन्छ है, हेर्नु सक्नुहुन्छ है, त्यो फेरि चालै जान लाग्छ है, चालै गयो गयो गयो, त्यहाँ छैन, अलि उता छ क्या है, देखेन क्या हो, सुँघ्न लाग्यो, कराउन लाग्यो, हरायो भनेर म्याउ गरेर यता आयो गाइज।
हरायो भनेर म्याउ गर्छ।
अनि कान्नी फाल्यो भने नि बिर्सिहाल्यो।
कहाँ फालेको भन्ने नि बिर्सिगयो।
सुँग्दैछ अझै उता हो यता खोज्दै यसले।
गयो गयो, भेटायो भेटायो।
भेटाइहाल्यो भेटाइहाल्यो।
हातले।
त्यसको मुसाको नङ्ग्रा हुन्छ नि, हो त्यसले अलिकति यसो कोतारे जस्तो हुँदो रहेछ क्या, उत्तिखेर छोडिदिन्छ कि हेर्नु न ऊ समातेर, ऊ आफैलाई चोट लाग्ला जस्तो गरेर समाउँछ, मलाई चोट लागिहाल्छ है भनेर उ गर्छ। ए ए
चरा मार्न जान्छ है,
अब रुखमा जान्छ है, रुखमा जान्छ कि है, त्यो त्यहीँ उता बस्यो क्या।
कटहरको बुट्टा रुखमा चढेको कटहरको।
देखिएन।
चढ्छ नि।
चढ्छ, आजभोलि चढ्छ, पहिला चढ्थेन।
ऊ उहाँ माथि मैले डाली डाली पुग्यो भने हेर्नु।
फेरि समात्यो, फेरि समात्यो, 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 समात्यो। यहीँ ल्याइगयो के, यहीँ ल्यायो, यहीँ ल्यायो, यहीँ ल्यायो।
सिर्जना फालेको।
मेरो अगाडि नल्याइछ, म त पिट्दिनँ नि तँलाई, म त पिट्छु के अरे थाहा तँलाई।
नल्याइसम्म ल्याउँदु हो। सिर्जना अगाडि फुरुक्क फाल्छ एकचोटि।
म त फेरि नुहाउनु पर्छ। तँलाई समातेर फेरि मारिदिने। ए नाच्चोको त्यो अगाडिको उनी निकाले। सो गाइस, म चाहिँ देखाउँदिनँ।
अब हेर, अब उफार्छ फेरि।
फेरि उफार्छ, उफार्न चाहिँ यसले उफारिराखोस्।
छोरी।
यहाँ हामी दिदी छुरी।
ऊ हेर्नु त किन।
केटाकेटी खिजा जस्तरी खिज्या।
लाग्ने रहेछ रे।
ओके।
रहने के
के फोहोर लाग्ने होला क्या?
सो गाइस, अब
सो गाइज, म चाहिँ एकछिन सुत्दै थिएँ गाइज, अनि त्यसपछि उठेँ। अनि मम्मीहरू चाहिँ खै के के काम गर्दै हुनुहुन्छ। अनि पानी पर्ला जस्तो देखाएको, छिटा हानिरहेको पानीको चाहिँ। त्यसपछि कपडा उठाउँदैछु। अनि मेरो चाहिँ हल्का कोखा दुखिरहेको थियो गाइज, त्यसैले म सुत्दै गाइज। अनि हेर्नु सक्नुहुन्छ हाम्रो छिछिना यति ठुल्ठुला भइसक्यो। अरू पनि छन् गाइज, मैले चाहिँ देखाएन अरू। यो चाहिँ मालदिदीको पाइन्ट गाइज, यो चाहिँ मेरो। अनि यहाँ चाहिँ अरू पनि कपडा छन् गाइज, अरू पनि मैले चाहिँ पटाउनु पर्ने हुन्छ। मोबाइलमा चाहिँ चार्ज छ, मलाई थाहा भएन गाइज। सो गाइज, यहाँ चाहिँ गर्दैछ नि हाम्रो चाहिँ टाइगर यहाँ छ। अनि ठुली चाहिँ कहाँ पो जानुभयो मलाई थाहा भएन। अनि मेरो चाहिँ हल्का कोखा दुखिरहेको त्यसै बसिरहेको छ। नि मम्मी चाहिँ ऊ त्यहाँ खन्न लाग्नु भयो। हाम्रो मालती चाहिँ त्यहाँ के गर्नु लाग्नु भयो मालती दिदी? के पो गर्न लाग्छ भन्दै भन्दै बाख्रालाई र त्यसलाई उ गर्न लाग्नु भयो क्या। सो गाइज, मैले चाहिँ यहाँ उ गरिरहेको थिएँ, म चाहिँ एकछिन सुतेँ, लास्टै कोखा दुखिरहेको थियो मेरो हल्का। म चाहिँ कोखा दुखेको भएर चाहिँ म अहिले चाहिँ काम गर्न गएन गाइज। सो गाइज, म चाहिँ अब एकछिन अझै एकछिन पल्टिन्छु अनि अलि राम्रो भयो भने चाहिँ मम्मीसँग काम गर्न जान्छु एकछिन हेरौँ। सो गाइज, हामीहरू चाहिँ पूजा गरेर पनि भ्याइगयौँ। हामी चाहिँ आज व्रत थियो नि त गाइज, मेरो जिरो फिगर भएको देखाइदिनु ल।
दे यार, तेरो देखाउ कसरी कालो देखिन्छ त।
हेर्नु सक्नुहुन्छ मेरो जिरो फिगर भाइ। भात नखाएर गाइज आज मेरो जिरो फिगर भाइ हेर्नु।
कालै कालो देखिया खै किन हो?
यताबाट देखिन्छ।
यता ठिक।
सो गाइज, हेर्नु सक्नुहुन्छ मेरो आज व्रत बसेर जिरो फिगर भए हेर्नु सक्नुहुन्छ।
कालो देखिन्छ त ताटो नि।
सो गाइज, अनि आज त हाम्रो व्रत थियो। अब चाहिँ मैले पानी पनि नखाएको गाइज। आज अहिलेसम्म मैले बिहानदेखि अहिलेसम्म पानी खाएको छैन गाइज। मैले मम्मीले र मादिले चाहिँ खानुभयो गाइज, मैले चाहिँ पानी नै खाएन। अब चाहिँ म पानी खान्छु गाइज। लास्ट चाहिँ तिर्खा भन्ने कुरा लाग्दो रहेछ है गाइज व्रत बसेपछि। सो गाइज, म चाहिँ अब पानी सानी खानुपर्ने हुन्छ। के हो बत्ती पनि।
यसको डेट जान्ला।
यो चाहिँ मालदी चाहिँ यहाँ पानी खाँदै होइसिन्छ गाइज। सो गाइज, अहिले एकछिनमा है म बत्ती बाल्छु। अनि त्यसपछि म चाहिँ मोबाइलको लाइट फ्ल्यास अन नगरेर भिडियो गरेको थिएँ। अनि हाम्रो मालती चाहिँ यहाँ पानी खाँदै हुनुहुन्छ।
यति पानी।
राम्रै देखिन्छ आज। मैले चाहिँ पानी नै खाएन गाइज, म पानी बिना नै व्रत बसेँ, म पानी निर्जला व्रत मेरो। अब चाहिँ म पानी खान्छु। टुन्टुन टुन मैले पूजा गरेर भ्याइयो गाइज, पूजा गरेर पनि टिकै लागेन भने।
गाइज, यो चाहिँ पानी खाँदैछ।
अनि मम्मी चाहिँ भित्र हुनुहुन्छ। हामीले आज खाना पनि नखाने अरे, के कान्छी भोकै बस्नुपर्ने। के गर्ने होला? तर खाना चाहिँ खाने होइन है, नखाने। अनि किनकि बसिसकेपछि खानु हुँदैन नि त, अब खाने र नखाने भन्ने हुन्छ। ल।
सो गाइज, मैले चाहिँ पानी पनि धेरै खाने, बिहानदेखि केही खाएको छैन, अनि एक्कासी पानी धेरै खानु, केही चिज पनि धेरै खानु पाएको हुन्न गाइज, अलिअलि गर्दै खानु, अनि बल्ल ठुलो पेट गराउनुपर्छ नि त। सो गाइज, अनि यहाँ चाहिँ गरेको थिएँ। अनि हाम्रो दिदीहरू चाहिँ भित्र चाहिँ मम्मी आज चाहिँ माली दिदीले, मम्मीले आज चाहिँ ठुलो दिदीले, भाइले अनि बुवाले मात्रै खाना खान्थ्यो गाइज। आज चाहिँ म कोठामा बत्ती पनि बालेर म चाहिँ दिउँसो एकछिन सुतेको थिएँ, कस्तो गर्मी हो कि गाइज। दिउँसो चाहिँ सुतेको थिएँ गाइज। अनि अलिअलि मेकअप गरेको थिएँ गाइज, मेकअप पनि धोइ धाइ पारेको थिएँ। अनि अलिअलि टिकटक गरायौँ गाइज, धेरै चाहिँ टिकटक चाहिँ बनाएन। अब चाहिँ म अलिअलि दुध खान्छु गाइज। अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। छोटो भयो होला तैपनि माइन्ड नगर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु गाइज, सब्सक्राइब गरिदिनु न हजुरहरू हेर्नुहुन्छ मात्रै, हाम्रो भ्लगलाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु। अझै हामी फन्नी बब्बाल बब्बाल हजुर सब्सक्राइबर धेरै बढाइदिनु, हामी बब्बाल बब्बाल भिडियो ल्याएर आउने नै छौँ। Bye bye guys.